नमस्कार, म माइकल। तपाईले हेर्दै हुनुहुन्छ माइकल जोन नेपाल च्यानल। आज मैले इटहरीमा घटेको एउटा डरलाग्दो घटना लिएर आएको छु, जो चुडेलसँग भएको थियो एक सैनिकको। यो घटना इटहरीमा बस्ने एकजना साथीले मलाई कमेन्टमा भनेका थिए र उहाँले भन्नुभएको थियो कि मेरो यो घटनालाई तपाईले भिडियो बनाइदिनुहोस् र उहाँकै घटना लिएर म हजुरको बिचमा आएको छु। यो घटना हो आजभन्दा 25 वर्ष अगाडि, जो इटहरीमा तिनकै छिमेकीमा घटेको थियो। एकजना मान्छे सिपाही, जो सिपाही छुट्टी लिएर घरमा आउँदैछ अनि आउँदा आउँदै चाहिँ त्यसको बाटोमा चाहिँ रात पर्छ अनि त्यसको गाउँमा जानको लागि जङ्गलको बाटो भएर जानुपर्ने हुन्थ्यो र त्यही जङ्गलको बाटो भएर ऊ जाँदै थियो। ऊ एकदम निडर पनि थियो, सिपाही पनि हो र निडर पनि थियो र ऊ नडराइकन आफ्नो गाउँको बाटो गइरहेको थियो। त्यतिकैमा उसलाई अचानक एउटा रुनेको आवाज आउँछ। रुनेको आवाज आउँछ अनि त्यसले चाहिँ सोच्छ कि यो को रोइरहेको छ। सिपाही निडर थियो र त्यो सिपाही चाहिँ त्यही आवाजको पछि पछि भएर जङ्गलभित्र पस्छ। जङ्गलभित्र पस्छ। जब जङ्गलभित्र पछि पछि त्यो आवाजको पछि पछि जङ्गलभित्र पस्छ, तब त्यो आवाज त्यसको नजिकबाट रोइरहेको आवाज सुन्छ। नजिकबाट रोइरहेको आवाज सुन्छ र त्यहाँ चाहिँ एउटा केटी रोइरहेकी हुन्छ। अनि रोइरहेको हुन्छ अनि त्यो केटाले सोध्छ कि तिमी को हौ र तिमी किन यहाँ यति राति जङ्गलमा रोइरहेर बसिरहेकी छौ? र त्यो केटीले भन्छ, म नन्दिनी हुँ, मेरो बुबा आमा हामी गाउँमा जाँदै थियौँ, बस दुर्घटना भयो र म चाहिँ यहीँ बिचली भएर बसेको छु। र त्यो केटाले भन्छ कि हिँड, तिमी मेरो घरमा हिँड आज भनेर त्यसलाई चाहिँ आफ्नो घरमा लगेर जान्छ। त्यो सिपाही त हो, तर घरमा त्यसको कोही थिएन, न बुबा न आमा न दिदी बहिनीहरू। र त्यहाँ लगेर त्यो केटीलाई राख्छ र त्यहाँ राम्रोसँग जीवन बितिरहेको हुन्छ। र गाउँलेहरूले चाहिँ कुरा काट्न थाल्छन् कि एउटा घरमा जवान केटा केटी भएर बसेका छन् भनेर सबैले कुरा काट्न थाल्छन्। अनि सबै गाउँलेहरूले त्यो सिपाहीलाई भन्छन् कि विवाह गर र यो केटीलाई भनेर प्रस्ताव राख्छन्। केटी एकदम सुन्दर थिए र केटीलाई पनि गाउँलेहरूले भन्छन्, केटीले पनि जाचे मान्छे। अनि सिपाहीले पनि सजिलैसँग मान्छ, किनकि केटी एकदम सुन्दर, एकदम सुशील चाहिँ देखिन्थे। अनि तिनी दुईटाको विवाह हुन भन्दा अगाडि केटीले एउटा शर्त राखेकी हुन्छ, जब तपाईँ मेरो रुममा आउन खोज्नुहुन्छ ढोका नढकढकाइकन भित्र नआउनुहोला। केटाले पनि सजिलोसँग शर्त मान्छ अनि सजिलै तिनीहरू दुईटाको विवाह हुन्छ। अनि घरमा चाहिँ राम्रोसँग जीवन बितिसकेको हुन्छ र त्यस केटीबाट चाहिँ दुईटा छोराछोरी पनि भएको हुन्छ। सिपाहीको आउने जाने काम त निरन्तर चलिरहेको हुन्छ। एक दिन सिपाही घरमा आउँछ र राम्रोसँग बस्छ। 15 दिनको छुट्टी लिएर आएको हुन्छ। 15 दिनपछि ऊ निस्केर घरबाट निस्केर ऊ चाहिँ ड्युटीमा जान्छ। ड्युटीमा जाँदा जाँदा चाहिँ त्यो केटीले चाहिँ उसलाई राम्रोसँग हात हल्लाएर बिदाई गरिरहेको हुन्छ र ऊ चाहिँ सिपाही जान्छ र बाटोमा जाँदै त्यसले एउटा कुरा बिर्सिन्छ, केही चाहिँ मैले ल्याउन बिर्सेको छु भनेर। ऊ चाहिँ फेरि घरतर्फ हतार हतार गर्दै घरतर्फ जान्छ। घरतर्फ जाँदाखेरि चाहिँ उसले राखेको सर्ट चाहिँ उसले बिर्सिन्छ। केटीले जो राखेकी थिए घरभित्र आउनेतिर ढोका ढक ढक नढकढकाइकन भित्र नआउन होला भनेर सर्ट राखेकी हुन्छ, तर त्यसले चाहिँ त्यो बिर्सिन्छ र सधैँ त्यो चाहिँ भित्र जान्छ। भित्र भान्सा कोठामा जान्छ। भान्सा कोठामा जाँदाखेरि त्यो चाहिँ जो देख्छ त्यो चाहिँ अचम्म परिरहेको हुन्छ। तर त्यो केटीले चाहिँ के गरिरहेको हुन्छ, खाना पकाइरहेको हुन्छ र त्यसले चाहिँ आफ्नो दुईटा खुट्टा अगेनामा राखेर चाहिँ आगो पकाइरहेको हुन्छ। भित्रै घुसालेर आफ्नो खुट्टाबाट चाहिँ आगो बालेर त्यसले भात पकाइरहेको हुन्छ। त्यो देखेर त्यो चाहिँ एकदम चिच्याउँछ। अनि त्यो केटी झुरुक्क उठ्छ अनि आउँछ र केटालाई भन्छ कि मैले भित्र आउँदैतिर ढोका नढकढकी नआउनु होला भनेर भनेको तैँले बिर्सिस् भनेर एक झापड हानेर त्यहाँबाट भागेर जान्छ। त्यो केटी यति द्रुत गतिमा जान्छ कि कसैले पनि केही देख्दैनन्। त्यसको एक झापड चाहिँ त्यो सिपाहीलाई यति भारी पर्छ कि त्यसको घाँटीको गर्दन चाहिँ टेढोको टेढो रहन्छ र अझै पनि त्यस केटीको त्यो केटाको घाँटी चाहिँ सन्चो भएको हुँदैन। अनि त्यो अहिले चाहिँ त्यो घर परिवार राम्रो छ अनि राम्रोसँग बसिरहेका छन्। अनि मैले उहाँको इटहरीको एउटा साथीको भिडियो मैले यो बनाएको छु। यति नै यो तपाईँलाई जस्तो लाग्छ स्टोरी त्यस्तै कमेन्ट गर्नुहोला। अनि अरू पनि यस्तै कहानी सुन्न चाहनुहुन्छ भने तपाईँले मेरो च्यानल चाहिँ तपाईँले सब्सक्राइब गरिदिनुहोस् र लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। तपाईँलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला र तपाईँकोमा पनि यस्तै स्टोरी छ भने तपाईँले पनि कमेन्ट गर्न सक्नुहुन्छ। सधैँ म हजुरको साथमा छु। हस् त, नमस्ते, टेक केयर।